यो
हो
यो
सेतो छाता भनेको कम्बिनाबाट उठाएर
स्वदेश।
पब्लिक हो,
हिँड्यो नि केही हुँदैन कि।
रतनीले मात्र होइन, यहाँ आज रेग्मीले पनि छाता चोरिसक्यो जापानमा।
जस्तो यो
नाइटको काम सकेर जिउ गलिरहेछ, पानी परे पनि हामीलाई जुस खान कसैले रोकेको छैन नि त।
रोक्दैन।
यस्तो ब्रान्ड हो, यो खाएपछि ज्यान के एउटा पहाडै बोकम बोकम जस्तो हुन्छ कि यो ज्यान थाकेर आएको बेलामा।
नेपाली हो
नेपाली
यो नेपाली, यो अहिले
सुपर।
सुपर पावर रहेछ।
यो नेपाली सुपर पावर देखिसक्यो, यो पक्कै पनि यो नेपालीले नै गरेको हो कि जस्तो मलाई लाग्यो। यो नेपाली सुपर पावर छ यहाँ है। तातेकोसीको ट्रेन स्टेसनको सार्वजनिक शौचालय हो यो। यो शौचालयमा जस्तो हामीले यहाँ पिसा फेर्न लाग्यो भने यहाँ अटोमेटिक पानी आइरहेको हुन्छ पुरै बाथरुममा, टोइलेटहरूमा जतासुकै यो पानी यस्तै आउँछ। अब यसलाई यस्तो गर्ने, च्याप्पै यस्तो गरेर हात हाप्ने होइन।
हेलो हेलो सबैजनालाई स्वागत छ। आज आइतबार हो होइन, आज कति तारिक थाहा छ भाइ?
25 हो
25 हो। ल खगेन्द्र भाइ र म यति बेला कहाँबाट निस्क्यौँ हामी?
कामदेखि फुजी
कामदेखि अब कहाँ जाँदैछौँ?
रातेको एकी
एकी छाता ओढेर। आज पानी कति बजीसम्म पर्छ?
9 बजीसम्म
यस यस आछु छु छु ल दाजुभाइ छाता ओढेर एकीसम्म जाँदैछौँ। एकी भनेको ट्रेन स्टेसन होइन, त्यहाँ चढेर तिमी कहाँ जाने?
स्टेसन सेन्डाई एकी
सेन्दा एकीमा गएर कहाँ बस्छौ?
ओदावरा
ए ओदावरा नजिकै रहेछ, छाता छैन होइन, उहाँ पुगेपछि त भिज्दै जाने होला नि।
छैन नि, रुच्दै जाने
कि 9 बजीसम्म सुतौँ भनेको मानेनौ? ठिक छ, ओके।
काम छ अर्को। अनि
ल अरू
अरू त गाह्रो छ हौ जापानमा,
गएको कस्तो हुँदैछ?
गएको गरेर सुत्ने काम हो, दुईवटा काम छ।
हेट काम जुत्ता हानिरहेको रहेछ है,
नाइन
पैसा नि टन्नै कमाएर रहेछ त्यसो भए
आउँछ हो
है। सेन्दाईमा बसेर प्रगति भइरहेछ। के पढ्ने ऊ चाहिँ सेनमन
प्रगति भएको छ। सेनमन टोकियो जाने
टोकियो जाने? तिमी त बिजनेस पढ्ने हो क्या?
हो,
ए भनेपछि भाषामा गामबाते गरिरहेछ तिमीले, त्यही भएर।
त्यति छैन, कामै काममा छ
भाइ र म हाइबुन हो, फेरि भाइले बोलाएको बोला गर्छ सबिन दाई भनेर परबाट क्या, कसले बोला भन्छु
हो। मैले आज मात्र 5 पालि बोलाएँ होला
10 चोटि बोलायो नि।
हो, बोलाएँ।
ल ठिक छ, अब हामी ट्रेन चढ्छौँ, हिँड्दैछौँ लखर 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 होइन।
पानीमा रुच्दै पानी परिरहेछ
मजा आइरहेछ होइन?
म त
जापान बसाइ ठिकै लागिरहेछ नि
लगभग ठिकै छ भन्नुपर्दा।
होइन?
हजुरलाई हजुरको भन्नु न, हजुरलाई कस्तो लाग्यो?
मैले त सोध्ने हो, मलाई नि राम्रै लागिरहेछ, त्यही भएर त बसिरहेको छु। ठिकै छ अहिलेसम्म होइन,
त्यति धेरै नराम्रो नै छैन हो,
केही गर्न सकिन्छ भन्ने चाहिँ छ होइन।
सकिन्छ भन्ने छ।
पहिला पहिला भाषा आउँदैन थियो, ल्याङ लाग्थ्यो है, अब अहिले भाषा बुझ्न थालेछ, ठिकै ठिकै छ।
ल्याङ लगभग
कहिले भाषा बोल्नु जस्तो लाग्थ्यो होला है तिमीलाई?
लाग्छ नि,
अहिले त यत्तिकै बोल्नु थालिसक्यो है।
अहिले त बोलिन्छ नर्मली सबै,
पहिला भाषा नहुँदा चाहिँ झ्याउ लाग्थ्यो, अहिले भाषा आएपछि चाहिँ जस।
फर्स्ट सबै बुझिन्छ। पहिला फर्स्टमा होइन जापान आउँदा केही नै थाहा नै नहुने कि यामातो गरेको 2 महिना, यामातोमा नि केही नै नबुझ्ने कि।
तिमी विपिन राईहरूको यहाँ मात्र गरेको हो कि इजुमी?
त्यही
ए
इजुमी गरेको केही नै नबुझ्ने, जे भन्यो हाई हाई भन्यो, त्यहीमै गयो।
ल अब ट्रेन चढौँ है त। अब ट्रेन स्टेसन पुग्नलाई मात्र 5 मिनट बाँकी ल, किनभने पानी परिरहेछ नि त। सुनिराख्नु भएको होला छाताको होइन। यी अगाडिका दुई केटाको नाम भन त।
सुभाष
अनि हामीसँगै अघि गरे होइन बिहानमा, सुभाष र रेग्मी केटा।
रेग्मी
केटाहरू बिहान भलक गर्न लाग्यो हौ।
के छ खबर?
हेलो हाई, आज फाइनल्ली हामी चाहिँ पहिला एकचोटि रतन कार्कीले छाता चोर्यो भनेर भाइरल भएको थियो होइन। आज फाइनल्ली यो छाता चोरेको हो गाइस है।
हेट त्यस्तो नभन न, चोरी होइन।
खुल्यो भनेको जाम्न, अब यताबाट खुल्यो, यहाँ गफ त धेरै थियो होइन, अब हिँडिहाल।
भरे जहाँ थियो ती ल्याइदिने, 9 बजे पानी रहिहाल्छ,
यो चोरेको छाता हो है।
टिकटकमा आउँछ नि फेरि। कुदौँ कुदौँ यार, रातो बलो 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 बलो।
फुजीमा नाइट काम गरेपछि अब हामी बिहानै इनर्जी ड्रिङ्क र जुस खान जाँदैछौँ, होइन त?
म होइन, म होइन।
चोरेको छाता ओढेर। यो सेतो छाता भनेको जापानमा कोम्बिनीबाट उठाएर हिँडे पनि केही हुँदैन कि।
जसले पनि युज गर्न मिल्ने छाता हो क्या।
यो
हो हो,
यो
सेतो छाता भनेको कोम्बिनीबाट उठाएर
स्वदेश
पब्लिक हो।
हिँडे पनि केही हुँदैन कि।
रतनीले मात्र होइन, यहाँ आज रेग्मीले पनि छाता चोरिसक्यो जापानमा।
जस्तो अर्को प्रिन्टवाला छाता हुन्छ नि, हो त्यो छाता
हो,
के त्यो पर्सनल छाता भन्छ हो,
भनेको जस्तै दामी हो, त्यो छुनै पाइँदैन। यो सेतो छाता भनेको कम्बिनीबाट उठाएर हिँड्ने कसैले के गर्दैन।
ए ल ल,
यो चोरेको छाता ओढेर जुस खान यस्तो के रातभरि कि ससुराबाले किकुची ससुराबाले पेलायो, ढाड दुख्यो होइन, त्यही भएर जुस खान।
यो त यार हाइबुन ग्याङले सेयर गर्छ यार, कि गुजी हजुर बा। ल ल ल, जुस ग्याङ,
हेलो, जुसको ओनर फेरि ऊ आज
ल ल, ओनरले पनि यता हेर्नु पर्यो।
सीतनको ओनर भनेको क्यामेराम्यान अहिलेको, क्यामेराम्यान अहिलेको, अनि खाने ओनर भनेको उता साइडमा अनि म।
म होइन हौ।
ल ल ल, अब हामी लाग्दैछौँ, अगाडि बढ्दैछौँ। ल ल, टोली जुस टोलीले सपिङ गरिसक्यो है। ए देखाइदेऊ न चखना जुसहरू।
ए यहाँ
ल यो जुस है, जुस फुजी हाइबुन जुस, तिम्रो जुस लौ।
हाइबुन टिम अलिकति
यहाँ कसले फोहोर गरेर रहेछ, यो उठाइदिन्छौँ हामी अहिले। ल यहाँ जुस टोली
हामीले पनि उठाउँछौँ है यो अहिले खाएर फेरि हामीले नि यहाँ राखेर ल यो चेतेर यहाँ भुइँमा हामीले पनि यो यता देखाउनु कि यता हामीले पनि यो चेतेर चाहिँ अहिले यो भुइँतिर यताउता फ्याँक्ने गरिरहेछौँ।
पानी परिराखेको छ होइन?
अहिले फेरि अन्तिममा गएर हामीले पनि यो सकासी हामीले नि यो साफ गरिदिन्छौँ है।
एकछिनमा सफा हुन्छ एकछिन।
यो चाहिँ अहिले साफ गरी फेरि हाल्छौँ।
ल पानी परिरहेछ होइन, नाइटको काम सकेर जिउ गलिरहेछ, पानी पऱ्यो भने हामीलाई जुस खान कसैले रोकेको छैन होइन त?
रोक्दैन, कहाँ रोक?
खोइ त खामपाई नगर्ने। ल जुस है जुस,
म त ब्रान्डै देखाउँछु नि फेरि।
जुस जुस, ल ल
जापानको पुरानो हो नि फेरि।
ल खान भाइ,
बाई
खामपाई त्यसो। ल भाइको पनि जुस।
खानपाई
ल अब जुस खानै पर्यो। यहाँ चिप्स पनि छ, ल लिउँ है, लिएन चिप्स। ल कराक कराक पारेको पनि आओस् न आवाज,
नेपाली टेस्ट है केटा हो, जापानमा भएको केटाहरूलाई चाहिँ
नेपाली सर
ठिक छ नि?
यो उसको क्या यो आलुकै आलु होइन, यो
आलु चिप्स।
नेपाली टेस्ट।
आलुको के, यो आलुको ठुलो खालको आलु रहेछ यो आलुको के यो त्यस्तै
पानीले भिज्यो भने त जान्छ नि त यो त।
होइन। एकछिन भिज्दा यहाँ छाता परेको माथि
ए छाता छ, मजा आइरहेछ पानी परेको बेला जुस खान। खै जुस खाएको त देखेको छैन त।
यो एउटा यो जुस फेरि होइन, जुस खाएको क्या
खै तिमी खाऊ न।
मेरो मुखमा बुझ्यो क्या यो के घुमायो क्या हाल्नु होइन
फेरि स्याङजाले गफै ठुलो है,
मिल्न त
मजै हुँदो रहेछ है।
नान्दे बिजनेस यता सोध्यो भने काटेन।
होइन। बुढोले सोधेको थियो मलाई
पानी परिरहेछ
सेलमन डोको गीतै भनेको थियो।
अहिले कति 6:30 जति भयो होला, 6 6:30,
अनि त्यसपछि मैले टोकियो इकोको इमास भने, अनि टोकियो नान्दे सिकाइ भनेको बिजनेस बेन्के चिताइ भन्नु होइन।
9 बजीसम्म पर्छ पानी चाहिँ।
ल यो भनेको होइन, यो यस्तो ब्रान्ड हो, यो खाएपछि ज्यान के एउटा पाहाडै बोकम बोकम जस्तो हुन्छ कि। यो ज्यान थाकेर आएको बेलामा अब यो हान्ने होइन, यो हान्ने रातभरि काम गरेर अब यो एउटा जुस हानेर अनि त्यसपछि यत्तिकै सोनो मामा काममा जाने हो कि।
एनर्जी ड्रिङ्क
अब फेरि सोनो मामा त्यहाँ अब यत्तिकै बुझ्ने कुरो भएन, नेपालीले भिडियो हेर्छ होइन। सोनो मामा भनेको यत्तिकै कि सिधै के, अब दायाँ बायाँ नलाइकन यहाँबाटै काममा जाने कि यो एउटा जुस खाएर।
सिधै सिधै।
यहाँको जापानको पेलाइ भनेको यस्तै छ, कमाइ छैन पेलाइ मात्रै हो है, फेरि कमाइ छैन पेलाइ मात्रै हो।
आसाही ब्रान्ड होइन त।
यो पनि उधारो खा हो।
यो पनि अब क्रेडिट कार्डबाट खाएको, अब सेलेरी आएपछि काट्छ।
ए
अहिले चाहिँ हामी यो जापानमा छौँ होइन। नेपालमा पनि यस्तै सरसफाइ राख्न क्यार्नको लागि यसरी नै नेपालमा भएका मान्छेले पनि यो भएका वरपर पार्कमा भएका सामग्रीहरू फोहोरहरूलाई चाहिँ एउटा निश्चित ठाउँमा लिएर गएर फ्याँकियो भने यो नेपालमा पनि यहाँको जस्तै जापानको जस्तै सिस्टम बनाउन सकिन्छ र यहाँको जस्तै सरसफाइ गर्न सकिन्छ। त्यसको लागि अब मैले चाहिँ यो कसले खाएर गएको यो थाहा छैन हो नि,
नेपाली नै हो, नेपाली नै।
हो।
यो कसले नेपालीले खायो, इन्डियनले खायो अथवा बङ्गलादेशकाले खायो थाहा छैन हो नि, कसले खायो थाहा छैन। तर अब मैले यो चाहिँ ठ्याक्क यो यहाँबाट यो यहाँ थोरै पनि छैन, यता यता देखाउनु त, यो थोरै छैन, यो थुप्रै छ यो होइन, यो बोतलहरू छन् यहाँ।
आमामामा कहिलेको हो यो?
मैले यसलाई यो सबै सोझी गरेर अब यसलाई मैले ठाउँमा लिएर गएर फाल्छु। अनि त्यसपछि यो जुन देशमा यो त्यही देशको रुल चाहिँ मानेर यसलाई मावरी भन्छ होइन, रुल्स रुरु मावरी भन्छ, यसलाई चाहिँ मान्नुपर्छ हामीले चाहिँ।
हो।
त्यही भएर यसलाई हामीले ठ्याक्क यसरी सौजी हानेर ठाउँमा लगाएर फ्याँक्छौँ।
ओके ल,
नेपालमा पनि जो जसले भिडियो हेर्नु छ यताउता आफ्नो वरपर भएको ठाउँमा यसरी नै सरसफाइ गर्नु होला।
अनि बोल
सेभेन इलेभेनै छक्क पर्ला है।
कस्तो यो भन्दा अब कस्तो यो कस्तो भन्दा यो
ल सुर्ती पनि यहाँ देखाउँछ, नेपाली नेपाली हो
सबै छ
नेपाली
हेर।
यो नेपाली यो अहिले यो नेपाली सुपर पावर देखिसक्यो, यो पक्कै पनि यो नेपालीले नै गरेको हो कि जस्तो मलाई लाग्यो।
सुपर पावर रहेछ,
यो नेपाली सुपर पावर छ यहाँ है। त्यही भएर यो सुपर पावर रहेछ।
सुपर पावरै रहेछ नि त होइन?
यो भनेको एउटा बालन देशमा आएर देश समृद्धि बन्ने, विकास बन्ने, सरसफाइ बन्ने हुँदैन।
चाङ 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 यो हिरे
त्यसका लागि सबैजनाले साथ दिनुपर्छ।
फोहोर नेपालीले गर्यो, एउटा नेपालीले फोहोर गर्यो, अर्को नेपालीले सफा गरिदियो।
यसरी नै हो, अर्को नेपालीले सफा गर, अर्को नेपाली टिप्नुपर्छ। आफ्नो घर वरपर भएको फोहोर यसरी सफा गरियो भने पुरै देश सफा हुन्छ।
यता नि रहेछ है।
यहाँ यो के हो यो है, यिनीहरूले मासु पनि लिएर आएर खाएर छन् कि जस्तो लागिरहेछ।
त्यहाँ पनि छ त त्यो चिकी चिकी चिकी
यो अब हाम्रो यो भाँडोमा नै अटेन, यो क्यार्ने हो यो।
अटेन इप्पाइ भयो यहाँ त।
अब समस्या के भन्दा अब हामीले यो लिएर जाँदाखेरि हामीलाई नै कसैले समात्छ कि जस्तो भइसक्यो। यो धेरै भइसक्यो क्या। अब यो कहाँ हाल्ने त अब यो होइन,
यसलाई मिलाउनु पर्यो होला।
त्यसमा हाल्ने हो यो चाहिँ। हो ल
यहाँभित्र खाँदा त कि
ल, सरसफाइ गर्न सिकौँ है।
यो सरसफाइ चाहिँ यो सबैले यो आफ्नो ठाउँबाट गरियो भने होइन।
ल परिचय पनि खोलाइदिनु पर्यो, नाम के हो?
यो नामसाम सबै कुरा त नभनौँ होइन, अब यो सबै कुरा आफ्नो के भन्ने होइन,
चित्रै आइसकेपछि के नाम भन्नु होइन? चित्रै आइसकेपछि।
चित्रै आइभएपछि अब देख्ने मान्छेले देख्नुहुन्छ, चिन्ने मान्छेले चिन्नुहुन्छ। तर यो सरसफाइ भन्ने कुरो यहाँ मात्र नभएर सबै ठाउँमा अनिवार्य छ।
ल कति राम्रो कुरा।
यो पनि हाल,
उता नि टिपेर ल्याइदियो नि त भाइ। ल भाइले नि गर्नु पर्यो नि त होइन यहाँ।
सबैले गर्नु पर्यो यो।
यो पनि त ऊ नि नेपाली नै होला नि सुर्ती होइन?
यो पनि यो के रहेछ, यो भोला रहेछ क्या?
होला।
हो यो नेपाली भोला रहेछ। त्यही यहाँ कस्तो भन्दा यो सरसफाइ भएको किन जस्तो म काममा आउँदा जाँदाखेरि त्यो बुढा बुढा भएका 70-75 वर्षका मान्छेहरूले पनि बाटोमा भएका चुरोटका ठुटाहरू एउटा बोक्ने बाको लिएर डस्टबिन लिएर चिम्टाले टिप्दै हिँडेको देखिरहेको हुन्छ। त्यही भएर यो चाहिँ सफा भयो। यसरी नै आफ्नो घर वरिपरि सफा गरियो भने यो सबै सफा हुन्छ।
ल धेरै राम्रो काम है।
ओके बाई,
त हात धोएँ म।
ल अब यो हामी फोहोर फ्याँक्न जान्छौँ।
ल हामीले अब यो यसलाई लिएर गएर फ्याँक्छौँ है, ठाउँमा लिएर गएर फ्याँक्छौँ यसलाई।
ओके ल, ओके ओके,
ओके ल
यता फ्याल्ने ठाउँ छ।
त्यहाँ उ छ, त्यहाँ लिएर गएर हाल्छ।
ओके ल।
अब नेपालका सार्वजनिक शौचालयहरू चाहिँ त्यो टोयलेटभित्र छिर्दा, शौचालयभित्र छिर्दाखेरि त्यो गनाएर पस्नै नसक्ने ठाउँ हो, पस्नै नसक्ने हुन्छ त्यो गनाएर।
छिछि र दूर दूर गर्ने अवस्था।
कस्तो बसमा हिँड्दाखेरि बसहरूले पनि रोकेका हुन्छ, नाइट बसमा हिँड्दाखेरि त्यो टोयलेटमा गएर एउटा पिसा फेर्नलाई पनि 1 मिनट जति सासै दबाएर बस्ने जस्तो हुन्छ। यहाँका शौचालय भनेको यहाँ अब कसले सफा गरे हुन्छ, कुवाएर सफा गरे हुन्छ, यति सफा, यहाँ कुनै पनि गन्ध छैन यहाँ। अनि यो टोयलेट भनेको यस्तो सफा हुन्छ। नेपालमा पनि यस्तै खालको सिस्टम, कस्तो यहाँ सिस्टम जडा हुन्छ नि सबै कुरा, यहाँ टोयलेटमा नि सिस्टम जडा हुन्छ।
यो चाहिँ कहाँको सार्वजनिक शौचालय हो?
यो चाहिँ के भन्छ यो उसको तातेकोसीको ट्रेन स्टेसनको सार्वजनिक शौचालय हो यो।
ट्रेन स्टेसन
यो शौचालयमा जस्तो हामीले यहाँ पिसा फेर्न लाग्यो भने यहाँ अटोमेटिक पानी आइरहेको हुन्छ होइन।
हात धुने ठाउँ। अनि
यहाँ पिसा फेर्न लाग्यो भने चाहिँ हामीले यहाँ पिसा फेर्न अगाडि ठ्याक्क हामीले पिसा फेर्न लाग्यो भने सेन्सरबाट अटोमेटिक पानी आउँछ र पिसा फेरेर त्यो मान्छे गयो भनेपछि अटोमेटिक पानी आउँछ, पखालिदिन्छ।
पखालिदिन्छ।
नेपालमा भनेको यो सिस्टम छैन। नेपालमा भनेको कुनै मान्छे आएर पानी खनायो भने खनायो, उसले मैले दिशा गरेपछि पनि त्यो त्यत्तिकै रहन्छ, उसले पखाल्दैन भने, तर यहाँबाट पानी आउँदैन। यहाँका सिस्टम भनेको यहाँको जस्तो अब म यहाँ यस्तो नजिक आउने हो भने यसमा त आउँदो रहेनछ होला, उता साइडमा आउँछ,
तिमी थोरै थोरै यता आऊ, त्यो आफै फ्लस हुन्छ अब। आउँछ आउँछ आउँछ, यसमा अघि आइसक्यो।
आउँछ आउँछ।
अघि आइसकेको थियो। यस्तो पानी यहाँ 24 घन्टा यस्तो सिस्टम छ। यो पानी कहाँबाट आउँछ? यहाँको पानीको फेरि अर्को विशेषता छ है। जस्तो नेपालका पानीहरू कतिपयमा यो विभिन्न खाना पिउन नहुने पानीहरू, धारामा आएको पानी पिउन योग्य पानीहरू छैनन्। यहाँका पानीहरू भनेको यो टोयलेटको पानी भनेर यहाँको पानीलाई निर्माण गर्दैन।
त्यही खाए नि हुन्छ।
यही पानी चाहिँ एकदम कि यो खाना जस्तो हाम्रो घरको रुममा जस्तो पानी आउँछ, यो पानी यो टोयलेटमा पनि यही पानी हुन्छ। जस्तो हामी स्कुलमा हुँदाखेरि पनि स्कुलमा छुट्टै धारो छैन हाम्रो, टोयलेट आएर बोतल थापेर लिएर गएर पानी खाएर हुन्छ। यहाँको सिस्टम चाहिँ यस्तो हुन्छ। अहिले चाहिँ यो टोयलेटको पानी हो, यो यस्तो राम्रो छ, यो खान योग्य जापानको यो सिस्टम चाहिँ टोयलेटको पानी पनि युज गर्न मिल्ने खालको खानाको लागि यस्तो छ। अघि मैले भनिहालेँ जापानको पानी यो पिउने योग्य खालको छ भनेर। अब यो बाथरुमको पानी चाहिँ पनि यो हाम्रो धारामा जस्तो आउँछ त्यस्तै पानी यो पुरै बाथरुममा टोयलेटहरूमा जतासुकै यो पानी यस्तै आउँछ।
बाथरुमको।
अब यसलाई यस्तो गर्ने, च्याप्पै यस्तो गरेर हात थाप्ने होइन, यो चाहिँ सिस्टम यही नै हो।
हाम्रो सेन्सेले पनि खाएको देखेको थिएँ बाथरुमकै पानी।
यो हाम्रो जस्तो सबैले खाने,
सबैले बाथरुमबाटै बोतलमा ल्याउँछन् है।
जस्तो हाम्रो गाकोमा भने छुट्टै त पिउनको लागि भनेर छुट्टै पानी छैन। ठ्याक्क यो टोयलेट गरिसकेपछि बाहिर हात धुने ठाउँ छ, त्यो ठाउँबाट नै हामी गएर बोतल थापेर लिएर आएर गाकोमा स्कुलमा हुँदा पनि त्यही पानी चाहिँ युज गरिरहेका हुन्छौँ।
ल
यहाँको पानी भनेको टोयलेटमा आउने पानी पनि खान योग्य पानी आउँछ।
ल गजब। ल अब चाहिँ ट्रेन चढेर जाउँ है।
यो सिस्टम चाहिँ यो छ। अब जाउँ।
के हो नयाँ किसिमको रेल देखियो त।
आशाको रहेछ नि त फेरि।
कहाँ जाने हो यो रेल?
सेन्दाई।
सेन्दाई नै यहाँ जानु मिल्छ हामी?
बस्न पाइन्छ कि पाइँदैन?
सेन्दाई हो।
बस्ने ठाउँमा जाउँ त, खुट्टा दुखिरहेको कि बस्ने
ए सेन्दाई नै जानु,
खाली
ठाउँ जाउँ न।
जाउँ जाउँ यार।
छ हौ त्यहाँ।
ल
बस्ने ठाउँमा जाउँ क्या, खुट्टा दुखिरहेको।
नयाँ ट्रेनमा चढियो यार, फर्स्ट टाइम, रातो खालको। ल रातो ट्रेन चढेर म त अब नागामाची झरिसकेँ अनि पानी पनि परिरहेछ। त्यही हो। ल मलाई लाग्छ नाइटको काम गरिसकेपछि एकछिन बसियो केटाहरूसँग अनि रमाइलो भयो अनि देखिहाल्नुभयो होइन, जुसदेखि लिएर चाहिँ सरसफाइ अनि पानीको विषयसम्म उठान भयो। जस मलाई लाग्छ यहाँभन्दा धेरै लामो भिडियो नबनाऊ है, यतिमै मजा भयो होला। अब म चाहिँ साइकल चढेर नागामाची स्टेसनबाट मुखायामातिर जान्छु अनि आज सुत्छु, फेरि राति काम छ अनि भोलि स्कुल पनि छ। ल साथीहरू म चाहिँ यहाँ आइसकेँ साइकल राख्ने ठाउँमा अनि यहाँ मेरो रेनकोट छ, रेनकोट लगाएर रुमतिर जान्छु। यो छाता चाहिँ यतैतिर राखिदिनु पर्ला होइन, कसले युज गर्छ खुसी हुन्छ। ल त्यही हो। ल